I love you view.
कहाँको खैरे बाँदर आयो यार, धमाउनु पऱ्यो।
Hello guys, welcome back to MRA vlog. Good morning guys. अहिले चाहिँ हामी होइन तिनजना एउटै खाटा सुतिरहेको छौँ, किनकि शेरमाथान भन्ने ठाउँमा लास्टै जाडो रहेछ क्या। शेरमाथान कि सरमाथान भने ठिक छ नि?
शेरमाथान ल ठिक छ, ठिक छ केटाहरू।
ल गाइस, ल अनि केटाहरूको मुख धुने च्यालेन्ज छ होइन। आज चिसो छ नि त पानी, अनि कसले कसले चाहिँ मुख धुन सक्छ भन्ने प्लान छ।
ल म त पानी छुँदिनँ।
म त धुँदिनँ होइन, मेरो गाला फुट्छ होइन। म चाहिँ अब केटाहरूको दुईजनामा कसले धुन्छ हेरौँ है त गाइस। ल गाइस, अहिले चाहिँ होइन टक्क लाएर 4 बजेर 20 मिनट गएको छ। भनेपछि हामी 4 बजेतिर उठेको होला कि आज होइन, चाँडो जाने भनेर।
हेर्न सक्नुहुन्छ अहिले 4 बजेर 20 मिनट गयो।
ल है त गाइस।
गाइस हामी होइन कति भनेपछि 4 बजेर 20 मिनट उठ्यो भनेपछि 5 बजेतिर होइन हामी हिँडेको होला होइन। अहिले चाहिँ हामी टक्क लाएर होइन बेस क्याम्प आइसक्यो होइन, आमायाङ्ग्री बेस क्याम्प आइसक्यो। अनि यहाँबाट चाहिँ दामी भ्यू देखिँदो रहेछ। हामी कति बजे भनेपछि 6 बजेर 50 मिनटमा चाहिँ हामी आमायाङ्ग्री बेस क्याम्प आइपुग्यौँ कि गाइस होइन, आइपुग्यो। अनि यहाँबाट चाहिँ यस्तो दामी घाम लागिरहेको क्या। अनि यता चाहिँ यस्तो यहाँ हेर्नु टुसारो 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 छ होइन। अनि यहाँ आइसी चाहिँ अलिअलि तातो तातो फिल हुँदो रहेछ होइन। यहाँबाट चाहिँ हिमाल अक्खा देखिरहेको यो मैले जबहरूलाई घरबाट देखाउने हिमाल चाहिँ यही हो कि, यो नि यो हिमाल होइन। त्यही अब हामी आमायाङ्ग्री बेस क्याम्प यही हो गाइस होइन। ल हेर्नुहोस् सर चिसो चाहिँ लास्टै छ क्या, अलिअलि घाम लागेर तातो तातो भइरहेको छ, नत्र भने त चिसो के लास्टै होइन, चिसो छ। अनि यस्तो घामको लागि दामी तातो आइरह। ल हेर्नुहोस् सर ल है त अहिले हामी यहाँ छौँ होइन, यो ठाउँमा छौँ। हामी पुग्नु पर्ने चाहिँ उता माथि डाँडा हो कि, देखिरह नि। ल गाइस यो आमायाङ्ग्री बेस क्याम्प हेर्नु यस्तो हो सर। हामी आएको गाडी यहाँ छ गाइस। आमा याङ्ग्रीको मेलामा भेट भएको बेलामा मैले तिमीलाई रोजेको, तिमीले कसलाई खोजेको, मेरो। कति घन्टा हिँड्नुपर्छ दाइ यहाँ?
हिँड्दै जाउँदा थाहा भइहाल्छ।
यहाँ हेर्नु न तुसारो, यहाँ गेट बन्दै रहेछ गाइस है। अब हामी उम्मो लाग्यौँ होइन टक्क लाएर। आज चाहिँ हाम्रो डेट हो है, बिस्तारै हिँड्न।
कतिजना हिँड्न सक्दैन, त्यो हेर्नु चाहिँ मजा आउँछ क्या। को को हिँड्न सक्दैन होइन गाइस, त्यो चाहिँ हेर्न मजा आउँछ। अरू भन्दा त्यस्तै हो।
यहाँ सुन्नु नि दाइ, यो चाहिँ गुराँसको बोट हो गाइस, गुराँस होइन टठम्मै गुराँसको बोट छ।
उहाँहरूभन्दा अगाडि जानुभएको थियो।
उकालो त हिँड्नै नसक्ने रहेछ, तपाईँ चुरोट तानेर क्या।
तपाईँ पछि पछि आउँदैछु पछि। हजुर ल गाइस, रुखको टुप्पा टुप्पामा चाहिँ घाम लागिरहेछ है। यहाँ रुख यस्तो अघि बाटोमै जरै जरा होइन। हामी अहिले 3000 मिटरमा छौँ, अब हामी 3700मा पुग्छौँ। मेरो माइक खस्यो भने यो के हो? यहाँ हेर्नु न सिसा। ल यो माइक राखिदिनु त,
हाम्रो चाहिँ चुरोट निभाउने सिस्टम यहाँ छ है। यो आइस हो क्या,
यो राखिदिनु
तिम्रोमा हाल्नु मेरोमा झर्छ कि।
यहाँ के यहाँ अलिक हजुर यसो माथिभित्र। ल ल गाइस भयो होइन। अब चाहिँ रुखको यहाँ हेर्नु दाइ, मेरो एउटा भित्र पनि हिँड्दै आउनु। अब त तेर्सो तेर्सो छ। गाइस अहिले चाहिँ रमाइलो भइरहेको छ होइन, किन भन्दाखेरि एकदम रमाइलो लागिरहेको छ दाइ होइन।
कस्तो लागिरहेको छ तिमीलाई?
के हो भन्दाखेरि मेरो फर्स्ट टाइम हो नि त, फर्स्ट टाइम हो। तर यहाँ के कहाँ कस्तो फिलिङ भन्दाखेरि यो अहिले तेर्सोबाट हिँडिरहेको छौँ नि त हामी त्यो 5 मिनट यस्तै तेर्सो तेर्सो उकालो उकालो तेर्सो तेर्सो उकालो उकालो हिँड्नुपर्छ नि त, त्यस्तै लागिरहेको छ। अनि जङ्गलहरू पनि सेम क्या, त्यो पनि लामदाङ राष्ट्रिय निकुञ्ज हो नि त, यो पनि लामदाङ राष्ट्रिय निकुञ्ज पनि त्यही भएर होला जङ्गलहरू पनि सेम सेम लाग्यो होइन। अनि यो रुखहरूले चाहिँ मेरो म यस्तो रुखहरू चाहिँ मलाई फेरि एकदम मनपर्छ कि, तपाईँलाई कस्तो लाग्छ?
मलाई चाहिँ एकदम बवाल लाग्छ यार।
हो र ल
तर यस्तो एरियामा चाहिँ अब यदि बाघ भालुको चाहिँ डर हुन्छ होइन, अरू त अब
खाएछ भने हामी हिजोको तपाईँलाई थाहा छ एउटा कुरो होइन, हामी हिजो कति चाहिँ 4 बजेर 30 मिनटतिर आइपुगेको थियौँ है सेराथन त्यसो होइन। अनि त्यसपछि हामी होइन यता ट्रेकिङको बेस क्याम्प आएर बस्ने भन्ने प्लान गरेको थियो, तर नसकिँदै कि है।
कहाँ सक्नु, रातको 12 बजीतिर चाहिँ आइपुग्नु
अनि कम्ता टाढा त धन्न हाम्रो गाउँकै अङ्कलहरू भेट भए, अङ्कलहरू पनि आउँदै हुनुहुँदो रहेछ। अनि उहाँहरूले गर्दा हेल्प भयो त। त्यो माथि गएर अगाडिबाट बनाइदिनु त, अफ गर्नु ल, अझ माथि, अझ ल भन्नु भयो। यहाँसम्म टिक्छ त्यो माइकले। गाइस गएर सिमान जुइसक्यो भने। आहा घाम यार गाइस, बबाल हो कि। हो नाइस। त्यो त यो के अरे देश डाँडामा आउँदा पनि घामले लाइटले तातो चाहिँ बनाउँदो रहेछ क्या, जे भयो भने। अनि आजको फोटो भिडियो के लगाएर राखेर त?
एकदम एक्साइटेड भइरहेको छु क्या म।
ठिक छ।
माथि पुगेपछि होइन चारैतिरको भ्यू हेर्न पाइन्छ।
यहाँनिर यो बोल्ने उकालो हिँड्दा चाहिँ लास्टै गाह्रो हुने के गाइस। साइकलतिर बाटो हो दाइ यो बाटो साइकल। गाइस होइन सबैभन्दा लास्टमा चाहिँ म छु के के भयो रुख हेर्नु रुख। हेलो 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 गाइस होइन त्यो डाँडा के देखिन चाहिँ नजिक देखिन्छ तर टाढा हो कि। हजुर। ल गाइस होइन टक्क लाएर हामी चाहिँ आमायाङ्ग्रीको यो सिधा ठाडो उकालो होइन चढिरहेको छौँ होइन, चढ्नै सकिरहेनौँ। ल हेर्नु न लास्टै ठाडो उकालो के होइन, भ्यू चाहिँ एकदम सोलिड बबाल देखिँदो रहेछ होइन। ल होइन गाइस अझै आइपुगेन यार यो डाँडा। ऊ हेर्नु न यो टुप्पामा बाटो त टाढा थिए न तर मन धेरै टाढा भएछ। गाइज होइन, मलाई चाहिँ के फिल भइरहेको भन्दाखेरि स्वर्ग आएको फिल भइरहेको के, हेभन। के को काँडा हेर्नु गाइज, हेभन हेर्ने हो। तपाईँहरूलाई म स्वर्ग देखाउँछु त। 1 2 3 go
माथि देखालो लास्टमा।
गाइस होइन, स्वर्ग हेर्ने हो, स्वर्ग। लु हेर म त गाइस ल।
सो गाइस
हेलो हेलो
सो गाइस हेर्नु सक्नुहुन्छ है, अहिले चाहिँ बबाल भ्यू देखिरहेछ, तर यत्रो बाटो हिँडेर आएँ त्यो थकान चाहिँ यो हिमाल देखेपछि एकदम मेट्यो क्या, त्यो चाहिँ बबालै हो होइन।
गाइस, स्वर्ग हेर्ने हो, स्वर्ग ल हेरौँ
स्वर्ग हेरौँ ल।
गाइस, स्वर्ग हेर्ने हो, स्वर्ग ल हेरौँ त गाइस, स्वर्ग हेर्ने हो, स्वर्ग ल। Ready 1 2 3 go. Mountain view, one nice guys होइन, यही होला गाइस। टक्क लाएर यो माथिको डाँडा चाहिँ आमा एङ्ग्री पिक भयो होइन, टक्क लाएर यो चाहिँ यता पो यतातिर त माउन्टेन भ्यू छ क्या ल होइन न, डेन्जर माउन्टेन भ्यू क्या। ओ my God, सोच्नै नसकिने छ होइन। सो होइन गाइस ल होइन, मलाई कस्तो देखिरह अब झन् यताबाट क्या दोस्त बबाल देखिँदो रहेछ झन् है। कता गयो यार, काँडै काँडा काँडाले घोद्ला नि डर होइन। दोर्जे लाक्पा हिमाल हो के गाइस ल होइन, ल
हेलो नमस्ते गाइस, welcome छ यहाँमारे भ्लगमा होइन। यदि तपाईँहरूले अमृत कार्की अफिसियल पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। यदि हामी नयाँ नयाँ ठाउँहरू घुम्दैछौँ होइन, त्यो ठाउँहरू चाहिँ हामी देखाउने कोसिस गरिरहेको छौँ तपाईँलाई। आजको यात्रा चाहिँ हाम्रो यामाआङ्ग्रीसम्मको हो। आमाआङ्ग्री सँगसँगै यो हाम्रो हिमाल, यसलाई के भन्छ अरे, दोर्जे लाक्पा हिमाल पनि तपाईँहरूलाई देखाउन गइरहेछौँ है।
दोर्जे लाक्पा हो।
सो त्यही हो, हेर्नु होला, सो दामी दामी भ्यूहरू देखिरहेको छ उता पनि है। अब हाम्रो साथमा हुनुहुन्छ क्यामेराम्यान अरुण गिरी, त्यो साथमा छु म अमृत कार्की होइन। अहिलेको लागि भने let's go.
I love you, Bill. I love you, Bill. Woo! I love you, Bill. Dun, dun, dun. Woo! Soo! Dorje Lakpa Himal backside, guys. I love you, Bill. Dun, dun, dun. This. Woo! ल सरर दामी छ। यो चाहिँ आमा एङ्ग्री पिक भयो होइन गाइस, सरर यस्तो घुमेर सरर होइन, डाँडै डाँडा सरर हेरेर सरर पारामा Dorje Lakpa Himal mountain view guys. I love you view.
I love you view, I love you view. This back side from Dorje Lakpa mountain guys. Guys होइन, टक्क लगाएर यहाँ बसेर फोटोसोटो खिच्यो, टिकटक सिकटक बनायो, भिडियो सिडियो गऱ्यो। अब फोटो चाहिँ इन्स्टाग्राममा आउँछ भने टिकटक भिडियो पनि आउँछ होइन, यहाँ मेरो भ्लग नै छ गाइस। अब चाहिँ हामी यहाँ छौँ, मुनि छौँ नि त, हजुर यहाँ मुनि छौँ। अनि हामी अब चाहिँ माथि माथि उ त्यहाँ माथि डाँडामा जानुपर्ने हुन्छ। ल है त गाइस होइन, यहाँबाट यति राम्रो देखिरहेको छ भने झन् माथि डाँडामा गएर कति राम्रो देखिन्छ होला है, कुरै नगर। यहाँ हेर्नु न काँडा, त्यो काँडाले घोच्यो भने चाहिँ के होला है गाइस। चुडी ढुकुरसँग दाईहरू त के विष्णु दाई चाहिँ माथि पुगिसक्नुभयो। ल गाइस टक्क लाएर होइन आमायाङ्ग्री आइपुग्यो होइन, आमायाङ्ग्री पुग्यो। यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ होइन। म यहाँ छु, म चाहिँ यहाँ छु सर होइन, यस्तो छु। यहाँबाट हिमाल चाहिँ बब्बाल देखिने रहेछ कि गाइस। ल हेर्न चारैतिर हिमाल सर ल है त, सर। देउराली भन्ज्याङ उकाली जाँदा पसिनाको धारो, पसिना पुस्ने झाले रुमालमा साँचिदिएको, थकै मर्ने चौतारीमा। गाइस त्यो यो छ नि बादलले माथि ढाकेको नि, त्यो चाहिँ मेलम्ची बजार है।
उताबाट खिच्दा त अन्त
यताबाट आउँछु म।
ठिक होइन।
ल
पाँच पोखरी देखेको सुन, पाँच पोखरी देख्यौ? ऊ त्यो पल्लो डिलु अलिअलि घामले सेकेको छ जस्तोहरू देखिरहेको छ नि ऊ पर। ए पाँच पोखरी
फोटो खिच्नु हजुर पनि
अहिले फर्केर खिचेर लिनु पऱ्यो।
फर्किँदाखेरि नि अब कहिले राख्नु त हेर्नु भिडियो पनि पहिला
हुन्छ।
जिन्दगीमा स्वर्गमा आएको जस्तो फिल भयो एकचोटि भयो नि, यति दुःख गरे पनि भमिट गरेर भए पनि आयो।
जो पायो त्यो मान्छे कहाँ त्यस्तो ठाउँ क्या मान्छे।
गर्नु त गर्नु रहेछ, हिम्मत भए मात्रै गर्नु रहेछ। केटीहरूलाई अब सुनाउँछु नि म गएर, तिनीहरू जाँदैन फर्केर आउँछ भनिदिन्छु म।
यो भ्यू, यो फोटो भ्यू देख्यो भने आज भोलि फोटो चुमक चुमक
यही शनिबार आउने पाउँछु त नि।
चुमक आउँछ। बोयफ्रेन्ड लौ न, ए मलाई पनि यस्तो बोयफ्रेन्ड खोज्छु। हाम्रो त भाइ बुढो भन्ने मात्रै रहेछ कहीँ।
हेलो सो गाइस, नाइस स्वर्गे
होटेल चाहिँ यहाँ यहाँतिर हुनु भने कि होटेल
यहाँतिर होइन नि त।
टिकट नबन्नु तपाईँ।
पानी चाहिँ होइन अहिले पुग्नु यो खाइदिनु सबैले बोकेकै घुँडे आउँ।
पानी
खाना काम भइरहेको छ।
पानी पनि डिप फ्रिजमा राख्यो भने त कम त नहुँदैछ। मकै सक्यो है आऊ अहिले। मकै भन्दैछु अघि। चौचौ पनि छ अरे।
मिठो हुँदैन भयो, यस्तो मिठो भयो भने
हो
खाना किन फास्ट गरेर हाल्छ।
मकै भर्न आऊ खान। यस्तो मिठो लागेको ल मकै त।
मकै मिठै चिज हो जाडो महिनाको लागि त।
अनि आएर खाएर झन् मिठो भयो कि।
तलको त्यहाँबाट मान्छे हिँड्ने बाटो मान्छे हेर्नु त अङ्कल। म त भुटेर गाडी पहिला हजुर ट्रेकिङ मान्छे हिँड्ने बाटो पनि राखेको त्यहाँ हेर्नु त।
ए सुन्नु न,
के गाह्रो हिँड्ने बाटो
मैले राखेको अघि एउटा।
बाटो कि त्यो हो।
राख्नु होइन अझ गर्नु
बाटो ट्रेक रुट होला कुन? उयो होइन हो मान्छे हिँड्ने बाटो कि राम्रो।
दुध के
ऊ त्यो है
हेलो, गोसाइकुण्ड गोसाइकुण्ड
150 होइन, 150 होइन।
ट्रेक रुट रहेछ त्यो।
गोसाइकुण्ड कता हो?
त्यो त ठुलो यहाँ गएर त फेरि हिमालय जान्छ नि। ल
त्यो रुट एकचोटि ट्रेक जानुपर्ने यार, 6-7 दिनको ट्रेक।
अब चाहिँ खाने बेला चाहिँ केही नहेरिकन सुरुमा मजाले हेर्ने दिदी, भ्यू चाहिँ मजाले हेर्ने क्या आनन्दले, अनि बल्ल पुग्छ नि अनि।
म्याडम यो रुट त 5 पोखरीसम्मकै होला है? 5 पोखरीसम्मकै होला।
यहाँ सुरु गर्दा इन्द्रवती यो पाँच पोखरी कुन चाहिँ नदी?
त्यो सानो तेर्सो यस्तो यस्तो भने होइन हिँड्ने बाटो।
ए यो इन्द्रवती यमरामजी होइन, यो
जालै गल्यो नि त।
लार्गे
यो गल्यो कस्तो कस्तो।
इन्द्रवतीको सिट त ऊ त्यो
पाँच पोखरीको होइन?
5 पोखरीकै हो त्यो त, 5 पोखरी हो नि त्यो देखेको त। मौसम होइन, 5 पोखरीको
हो,
बरु
पाँच पोखरीबाट यहाँ भन्दा नजिक हिमाल देख्छ होला यहाँको।
नर्सिङ चाहिँ ऊ त्यो डाँडो चाहिँ ऊ त्यो डाँडो
त्यहाँ होइन।
ऊ त्यो डाँडो होइन, ऊ त्यो डाँडो थियो, ऊ त्यो पल्लो डाँडो, पल्लो डाँडो
यो मकैको त्यो भरे बनाउँदा बिच बिचमा हाल्नु हुन्छ कि।
त्यो देखेको गोलो लाटो छ।
मिठा छ। अर्को मिसाउ न, त्यो 7 चौध छ त।
कस्तो भयो त दिनु
यहाँ
त्यसो बनाउन हामी
तल कुन गाउँ रहेछ त्यो है?
तिमीलाई भर्ने
यहाँबाट तल झऱ्यो हामी यहाँनिर जानु लागि टाइम रहेछ। माछा मार्दै पोल्दै खाँदै
बन्डल
गाउँ यहाँ पारिसम्म गाउँ रहेछ, त्यहाँ तलसम्म गाउँ रहेछ नि।
तल्लो डाँडामा त्यहाँ बस्नु क्या हो? तल्लो
हामीले त्यहाँ पनि गएर बनायो भने त।
त्यो हिमाल त हामी चढ्नु भोस गरेर बनाउनु है त्यो टाढा काँडा पछि धुँदा फेरि भोस गरेर बनाउनु क्या सिद्धो बनाउँदा
यहाँनिर विषादीहरू पनि आउन सक्छ क्या, विषादी किराहरू पनि आउन सक्छ।
बाटोहरू।
मेलम्ची खोला परेको त्यहाँ 100 बजीको आएको छ है।
भोक लागेर नगएको कस्तो भइरहेको।
हामी नै आयो भने त है फेरि 100 रुपियाँ
अब त यस्तो बोकेर हिँड्ने थाहा भएन हामीलाई त, थाहा छैन।
उयो भने तोरण जस्तो उता लुङटल लुगा ल्याउनु मन लाग्छ हामीले नि।
मलाई त थाहा त थियो दिदी। ए अँ यो राख्नुपर्छ नि हो नि, आफूले खाँदाहरू ल्याउनु पर्ने हो नि।
थाहा त थियो तर हामीले नि आइनौँ है, यहाँ लगाइदिनु हुन्छ नि त।
पानी खान धेरै नखानु खाएको छैन। खाँदैन पानी।
पानी कति बोतल ल्यायो?
यहाँसम्म पाइल टेक्न सक्नु पनि भाग्यको कुरा, मेन कुरो आउन सक्नु पनि।
जस्तो भयो। हो नि। म त सुरुमा त्यहाँ
थाहा थियो भाइहरूले यति उकालो हिँड्नुपर्छ भनेर
त्यस्तो थाहा त थिएन हामीलाई पनि।
है।
नसुध्याउनु है, पानी मलाई पनि चाहिन्छ, म त मर्छु पानी बिना त।
पानी चाहिँ मुख भिजाउनु मात्रै काम गर्नुपर्छ।
म भित्र मात्रै राम्रो सक्नु।
किनभने
कस्तो ठाउँमा पानी पनि नपाउने, पानीको धारा चाहिँ हुनुपर्ने क्या है। भ्लग बनाएको भाइ, मान्छेहरू चाहिँ निकालेको भाइ चाहिँ
सोल्टीमा नाच्नु है दिदी, काभ्रे सोल्टीमा नाच्नु तपाईँले
है। ल यो त म त जाँदिनँ होला, सक्दिनँ होला जस्तो फिल भएको थियो त।
पिरो बनाउँदैन अब एकजना भतिजाहरू।
पहिला खास जाउँ अनि बनाउला नि अङ्कल, अहिले बनाएर बस्छ हामी।
देख्ने रहेछ त्यत्तिकै हाँसेर देख्दैन भनेर देख्नु त, यत्रो केमी देख्यो त, देख्नु भने होइन।
गर्दै एउटा राख्दैन।
उयो माथिसम्म ड्रोन पुऱ्याउनु भने कति आउँछ होला है?
दुई घन्टा हिँड्यो भने हामी त्यहाँ पुग्छ होला, अहिले 2 दिन पुग्यो भने
बामै आउँछ।
दामी आउँछ।
त्यहाँ हिमाल पुग्छ होला।
यस्तो हिमाल हो
डोर्जे लाग्छ, डोर्जे लाग्छ।
यो
तर एक महिनाको टुर हिँड्यो भने त एक महिना त लाग्दैन होला त्यहाँबाट आउँदाखेरि, एक हप्ता चाहिँ लाग्छ होला अङ्कल होइन? त्यहाँ हाम्रो गोबरा निस्किँदै जाने के बिस्तारै टेन्ट बोक्यो, खाना पकाउँदै खाँदै।
सबैतिर सफा गर्छौ।
म त मकै मकै त खान्छु ल,
खान्छु।
मकै मिठो लाग्यो मलाई।
चाउचाउ चाहिँ मम्मीले आउनु खोजिहाल्छ नि त। धन्न पुग्नु भएको रहेछ है हजुरहरू।
घरबाट हिमाल आएको भनेर
यहाँबाट
त्यो त्यसमा हालिदियो टोकोमा।
मम्मीले भोट दिनुभएको थियो होला।
आमाको एकदम आयु लामो
आमाको दीर्घायुको कामना
यता फोहोर जग्गा नफाल्ने है।
त्यस्तो समय आएर होइन
प्रे गरिदिउँ आमालाई एकचोटि।
आमालाई भन्नु भन्छ नि है मान्छेले, साउको भन्छ ब्याजको धेरै माया भनेको यस्तो हो कि हजुर आमालाई अब
हो त नि, कति माया होला त हेर्नु त, यत्रो मकै मकै भएको खाँदै खान्छन् कहाँ खाने।
गर्नु त साउको भन्छ।
हाम्रोमा भर्खर यो
हेर पानी दिएछ नि, पानी
सिंहले तल तल यो त ठुलो भत्तङ्गी हो, ठुलो यो कुनारो हो,
त्यो एउटा 10 टल्किरहेको देखाउँछ नि त।
याद छ होइन?
अब ओह्रालो त सक्छ
ठुलो भत्तङ्गी यो
ऊ त्यो घर भएको त्यो त
यो त खै थाहा छैन
सुम्दुबाट हिँड्यो हामी, पल्लो सुम्दुभन्दा पल्लो गाउँ के अरे त्यो
याद छ त्यो भयो के भन्छ
देउराली के भने
थोरै थोरै मुख भिजाउने के, टोन्सिल हुन्छ अरे पछि फेरि चिसो ठाउँमा आयो भने
टन्सीलाई पल्टिने मान्छे हामी पचाइदिन्छ।
पचाइ त पर्नु नि, ज्वरोहरू पल्टाइदिनु, मेडिसिनै नखाइ पचाइदिने हो यत्तिकै।
मलाई तिमी एक्लै तिमीसँग जानु लाग्यो, तिमीलाई पक्दैन भने कि मलाई साथी क्या सरापेको भने उसा जिम्मा भन्छ जान लाग्छु म साथीहरूसँग, तिमी हामीले छोड जान लाग्न, तिमीले अब पच्दैन त्यहाँ जानु सक्दैन तिमी भनेको।
अस्ति त तातो पानी खाएको खाएकै गरेको 2 दिनमा जात भयो। अघि सोच्नु भयो होला।
यो क्या हुने भयो नि।
तर एउटा ड्रम राखेर पानीको व्यवस्था गरिदिन्छ नि
पानी डराउनु पो छैन नि हौ।
तर जमेर हुने के
पानी चाहिँ अब
ड्रमले पनि पानी अलिअलि पिठो लगाएर त्यसै मनाएर हुन्छ, तल पुऱ्याएर मान्छे मरिरहेको।
ल
मकै पानी नलिएर आएको।
गाइज, हामी मकै भटास चाउचाउ मिक्स गरेर खाँदैछौँ। ल।
त्यता घि
भिडियो
भिडियो
जान्छ। म यहाँ तपाईँलाई के थाहा हुन्छ भनेको सोध्छु ल। यता हेर्नु, कोही नभएको थियो।
पानी दुईवटा बोतल मात्र हो। तलबाट एउटा मात्रै ल्याउनु भएको तपाईँले?
दुईवटा ल्यायो, तिनवटा तिनवटा ल्यायो नि। अघि तल थोरै दियो भने एउटा।
हेलो, मकै भटमास आमा याङ्री आएर मकै खाएको
थोरै तल छोडेको नि अघि।
कस्तो भइरहेको?
एकदम आनन्द स्वर्गमा आएको जस्तै फिल भएको छ।
पर हेर्नु कस्तो राम्रो छ।
हुनु त होइन।
उसले टन्न हो।
मकै त क्या मिठो लागेको चौचौ त।
जाडोमा पल्लो मिठो मकै हो।
मिठै चिज हो क्या।
जाडोमा मिठो मकै हो।
बाहिर बाहिर जाडोमा मकै फल्टो हाल्यो, कुटुक कुटुक गरेर कम।
मान्छेको घरमा मकै भुटेन कस्तो हारा बास्ना आउँथ्यो।
म त कति
मकैले फेरि पेट पनि सफा गर्छ नि त। खानाको स्वास्थ्यको लागि पनि फेरि बेस्ट खाना हो। म त गाडीमा बोकेर हिँड्छु, जहिले मकै खान्छ दिउँसो।
ऊ त्यो बनाएको भिडियो
हजुर नि त।
ल।
पस्नु हो टन्न अगाउनु।
आइफोन, त्यो आइफोन ल्याउनु भयो।
म अहिले भिडियोमा अब भाइ भनेको थिएँ हिजो दाना थोरै त्यही पनि हिँड्नु।
हजुर? मैले भने नि त हिजो दाना
मैले त धेरै खानै सक्दैन अनि माथि मात्रै मोटी हो कि खानै सक्दैन म।
ल दामी भयो। फोटो हान त।
हिजो चाहिँ मैले 5 बजी जाँदाखेरि सक्दैन थोरै खाएर भयो भने थोरै आएको आधी बाटी
फोटो हान्दा एउटा फोटो हान्दा ल भयो यहाँबाट।
अनि एउटा रेड बुल काँचो बटन दुध खाएर चाहिँ मात्र सास आएछ।
बाँसबारी छ नि यो, ऊ त्यो गाउँबाट हिँड्नुपर्छ होइन, त्यो टल्किरहेको छ नि, उयो छ र ऊ जस्तो टल्किरहेको छ नि, त्यो चाहिँ बस्ने ठाउँहरू बनाएको मान्छेले होइन, त्यो चाहिँ गाउँ होइन फेरि।
त्यो टल्किरहेको त्यस्तो
त्यो बिच बिचमा
त्यही होला, चुप लाग्यो भने चाहिँ अर्को भएर
एउटा बनाउँदैछु।
ऊ त पर पर ऊ पल्लो भित्र के तपाईँको 5 बजी पल्लो पल्लो भित्र।
कता जाने? 5 पोखरी।
एउटा बनाउँदा ल, एउटा बनाउने
सजिलो भन्थ्यो भन्दा
त्यसमा।
अस्तिको लम्चीको बाटी फुटाएको छ नि।
त्यताबाट।
त्यो फुटेको छ नि।
कति मिठो हुन्छ है मकै।
जुन
हो, यो गीतमा बनाउनु पऱ्यो म पनि।
ल भयो।
त्यो गीत कस्तो राम्रो छ।
3 2 1 go.
भएन, अलि मिलेन, भएन भन।
यिनीहरूले सबै सेभ गरेर लिएर आयो।
भन्नु पर्ने त।
3 2 1
मैले निकालेर मोबाइलै कुन ठाउँमा छ मेरो थाहा छैन। पानी नचल्छ छैन र।
फोटो खिच्ने हो त्यो खिच्नु।
चलाउने के यहाँबाट नचल्दो रहेछ।
त्यो घर बनाएको
त्यो त फोन गरेर भन्नु भने म अहिले हालिदिन्छु भने।
म त अहिले कस्तो भोक लागेको थियो, भोमिट आउला जस्तो भएको भोक लाग्यो।
अलिक दामी भइहाल्छ ल बरु।
अघि फेरि चाहिँ भोमिट गरेर सबै खाली भएको थियो कि पेट।
पेटमा थुक मात्रै आइरहेको थियो।
त्यो मेरो ज्याकेट निकाल्नु भयो भने हस् छ खानु।
अब यो फेरि ऱ्याप गर्नुपर्छ।
त्यो अघि ब्याग कहाँको छ है?
अहिले
त्यो ब्यागमा ज्याकेट त निकाल्नु
बन्द गरौँ यसलाई बाँधेर।
हाल्नु नि झोला।
ल अब मेरो त पुग्यो।
पुग्यो भने राखिदिनु।
टिकटक बनाउनु पनि पुग्यो।
ल बल्ल गयो।
पुग्यो। हामी त कममा त ऊ तलतिरसम्म गएर खिचेर आएको।
ओ भाइ।
कहाँ तलतिर पनि छ ठाउँ? कहाँबाट जाने? कहाँबाट जाने?
यहाँ बाटो छैन।
होइन, कहाँबाट जाने? कहाँबाट जानु तपाईँहरू?
उहाँबाट हिँडेको तल मुनिबाट।
यो बाटो।
बाटो।
खानु खोज्छु है।
आरामले।
मकै ल्याएर अचौचो ल्याएको।
कहाँ हो यस्तो स्वर्ग त।
यहाँ होटेल भने त 10,000 तिरेर पनि बस्छ होला मान्छे रुम लिएर।
ठुलो।
यहाँ बनायो भने झ्याप्प होइन, पानी छैन कि।
पानी भइदियो यहाँ।
हो यो नै
मान्छेलाई कति ह्याङ भएको हुन्छ है, कति स्ट्रेस हुन्छ यस्तोमा आएर।
पानी छ थोरै।
कस्तो मिठो निन्द्रा लाग्ला जस्तो पनि भयो मलाई।
सोधिदिउँ कि क्या ऊ पर घुम्न। तर त्यहाँ त ट्याङ्की रहेछ त, पानीको हो र? छ त ट्याङ्की हेर्नु त।
छ के जनरेटर आइसकेको छ। खै त्यो ल निकाल अब यहाँ खिच। आमा यो त सबै लगाइसकेको छ, कसले लगाइदिएको होला? मैले राख्छु भन्दा
मेरो फोटो हाल्नु न।
म राख्छु यहीँ।
भिडियो बनाइदिनु।
यसो गरौँ, यता यता यो हिमाल आउने गरी यता राख्छु।
तपाईँ गऱ्यो यार। बङ्गला गऱ्यो।
यता मान्छे नआओस्।
मलाई कस्तो यो आँखा सानो भए जस्तो लागिरहेको भने। दाइ
मेरो घर बनाउँदैछ है।
I did it.
I did. I did. Finally, I did.
यहाँ त कहिले घर नजाउँ जस्तो लाग्ने यहाँ।
त्यसरी नै यसो घुमाउँदै गर्नु।
एक रात चाहिँ मसँग सुत्नु पर्ने ठाउँ रहेछ यो।
है?
केटीहरूलाई सुत्नु पर्ने ठाउँ रहेछ यहाँ।
अब यो त सानो ढुङ्गा, यो झिकेर राख्नु।
भात आउँछ त क्या?
स्टार्ट गर्नु।
खसिसक्यो है औषधि।
यता घुम्दै घुम्दै खिच्नु न।
तपाईँ आएँ मैले।
रेडी।
अघि जागेको गर्दा खस्यो कि?
म बोक्छ तपाईँले म बोक्छु भन्नु जाने।
म पनि सँगसँगै उठेँ पनि।
तल सुतेर टिकटकबाट नम्बर झरेको कि
हो? त झर्ने फेरि देख्नुपर्ने हो।
यता यता यस्तो बनाउन हुन्छ होइन?
यो त चाहेर पनि
चाहेको पाउन गाह्रो छ, पाएको गुमाउनु छ।
जान पुग्नु न।
उता हाल्छु नि।
फोटो खिचेर फोटो
यस्तो दामी
के के लाउनु?
के के लगाउनु तपाईँ? टोपी सोपी चस्मा चस्मा चाहिँ कहाँ हाल्नुभएको अहिलेसम्म? निकालेर लाउनु।
तल सुकेर टिकटक गर्ने ठाउँ झरेको जस्तो लाग्यो। मेरो औषधि खोजेको।
डल्ला फेरि दुईजना बनाउनु यो मलाई लगाएर बनाउनु, यो झिकाउनु छु नि।
होइन, एकछिन।
अँ।
खोला उतैतिर।
अहिले त।
अहिले उता
कहाँ घुमाइरहेछ तपाईँ यही धुनमा हाल्यो हुन्छ।
ल गाइस होइन, अब टक्क लाएर आमायाङ्ग्री पिक आइयो होइन, घुमियो, यति राम्रो माउन्टेनको भ्यू हेरियो होइन। अनि अब चाहिँ हामी टक्क लाएर होइन फर्किन लागेको है। अब यहाँबाट आजै सिधै काठमाडौँ भ्यायो भने जान्छु होइन, भ्याएन भने चाहिँ घर जान्छु होला, हेरौँ के हुन्छ होइन। अनि अब यही हो गाइस, अब हामी फर्किन्छौँ। यति नाइस माउन्टेनको भ्यू हेऱ्यो होइन हामीले गाइस होइन। टक्क लाएर हामीले चाहिँ आजको है उयो यता देखिया छ नि, उयो यता देखिया छ नि, यो चाहिँ जुगलखुसीदेखि इन्द्रावतीको तीरसम्म हामीले सबै देख्यौँ।
यस यसको
अझै
भइहाल्यो।
बसिरहेको
भर्खर बसेको फेरि नियम आज फुटमा त्यो बिच भिजे भुँडा भैया
नचर्किँदा होइन।
25 खुसी च्याप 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 त्यो पनि खान बिच आइदियो हात चाहिँ धेरै छैन 25
फिगर मन
25 जान्छ।
फिगर मन।
त्यहाँतिर खसिन लागि ढोक्ने भयो अलिकति।
अलिकति अलिकति नचर्किँदा होइन।
जुगल उता होइन त, ऊ त्यो उता सबसे उताको देखेको छु। यसलाई नि जुगल हिम श्रृङ्खलै भन्दो रहेछ। यो यसलाई त मैले देखाएको थिइनँ, यो यतापट्टिको त्यो ठुलो ठुलो छ नि फाइटो, यो त मैले देखाएको थिइनँ, कहीँ त देखिँदै देखेको
तल हाम्रो गाउँमा देख्छ, माथि पनि देख्छ, माथि देख्छ। हाम्रो त्यो गाउँ देख्ने यो र यो र यो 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 देख्छ कि।
सानो यसको सानो देखिन्छ है टुप्पो मात्रै, यो टुप्पो मात्रै देखिन्छ।
पनि
यहाँ पनि यो मुनिसम्मै हुन्छ।
यो त सबै ठाउँ पर्छ, ऊ तलैदेखि सुरु हुन्छ यहाँ।
बेस क्याम्पमा ऊ त्यहाँ मुनि चाहिँ दामी रहेछ।
दाइहरूले यो हुँदा कति 73 सालमा आउँदाखेरि
होइन, हामी जस्ट पोहोर आएको, पोहोर आएको, आउँदा त रात परिहाल्यो। नानीहरूले फोटो खिच्नु भएन।
बिहान आउनु भयो होला नि भ्यूहरू। ओ राजु मेलम्ची जानुहुन्छ?
मेरो चाहिँ काठमाडौँ, मेरो चाहिँ काठमाडौँ आउने भन्छ, खोइ काठमाडौँ भोलि 9 8 बजीतिर पुग्यो काठमाडौँ।
हामी पनि मेलम्ची त्यहाँ सुमो पायो भने काठमाडौँ जाने।
बिहान नास्ता ल्याउनु गएर त्यो सारे फाल्यो बिहान हो।
के
बस्नु कम गाह्रो भयो मलाई बिहान। केटाहरूले त्यो सारी हाल्यो, निकालेर राखेको पछाडि चिप्ले चिप्लै थियो।
उहाँसँग फ्रेन्ड हुनुहुन्छ होइन, उसको उहाँकोबाट हान्नु
कसको?
भित्रबाट
तपाईँकोबाट हाल्नु
फोटो
अनि उहाँलाई पठाइदिनु न, त्यो एउटा होइन खिचिसकेपछि ह्यान्डसमै बनाइदिउँ न होइन।
ह्यान्डसमबाट हो।
यसो 0.5मा ल नाइस भ्यू आउँदो रहेछ है। ब्याग
त्यो भन्दा नि त यता यो फेसमा चाहिँ घामको लाइट पर्ने अरे खिच्नु न।
यता आउँदा उता हान्थेन। 13 14 कुन चाहिँ हो?
ग्रुपमा हिँडेर भिडियो बनाउनु भाइहरूलाई गाह्रो भयो।
एउटा हान्दै मेरो ओ भतिज एउटा यहाँ आमा यहाँनिर हान्नु
हो र हो र
ओ भतिज एउटा हान्नु मेरो यता
त्यस्तो भिडियो चाहिँ आउँदैन है।
एउटा हान्यो भने
0.5मा जाउँ त, मुनिबाट हान न ठ्याक्क।
नाइस हो भने यहाँनिर चाहिँ घर बनाएर बस्नु पनि धेरै सुविधा भयो। एउटा हस्पिटल, एउटा मेडिकल, अनि एउटा होटेल,
यो सिधै आउँछ एउटा हानेको है, माथि दामी सिधै आउँछ।
एउटा घर भयो। यताबाट यहाँनिर दामी हो।
सिन एउटा आउँछ नि यसो होइन, यसरी हानेको आउँछ नि होइन,
मेरो 1 घन्टाको भ्लग पनि भइसक्यो आज।
हो
एउटा है पच्चिसमा।
यहाँ पनि बस्ने ठाउँ रहेछ है।
सबै यहाँ थाहा छैन।
ऊ त्यहाँ हो नि त।
मेरो पनि एउटा हो, यसरी नै हान्नु न।
अहिले के त्यसो हानेको हो त
माथिबाट हान्दैन ठ्याक्क त्यो हातभन्दा माथि त्यो उता पाहाडहरू देखाउँछ।
ल त्यो अब आयो फेरि कता छ यो जिन्दगी यस्तै भए चाहिँ मन होला।
हामी
फोटो एउटा उ त्यहाँनिर हान्नु त तपाईँको।
मेरो कहाँ?
हजुर। त्यो खुर्कुलोतिर बस्नु, तलबाट न पुरै मन्दिर।
पानी देखाइदिउँ। ल गाइस होइन, टक्क लाएर आज आमायाङ्ग्रीको भिडियो चाहिँ होइन, पिकको भिडियो चाहिँ यति नै गरौँ होइन। अब बाई बाई गाइस होइन। अब अरू बाँकी यहाँबाट अब के अरे घर जाँदा के के हुन्छ त्यो भिडियो चाहिँ भोलिको नेक्स्ट भिडियोमा आउनेछ होइन गाइस। ल है त, ल bye bye, love you all guys, bye.